कमेन्टमा यो चाहिँ फर्स्ट कमेन्ट हाम्रो फुड रिभ्यूवालाको हो। फर्स्ट कमेन्ट, यो कन्टेन्टले चाहिँ खान्छ है मार्केट।
खान्छ भाइ, खान्छ,
खान्छ खान्छ, दुईजना दाइले त्यहीँ खायौँ, भोक लागिरहेको थियो।
मार्केट खान्छ, तर कस्तो खान्छ भन्दाखेरि नचलेको मार्केट मात्रै खान्छ।
Thank you bro, thank you for positive word. तर अब खान्छ खाँदैन अर्को एपिसोड हाल्न सकिन्छ सकिँदैन हेरौँ।
हामीले खान सक्छ सक्दैन भन्ने कुरा हो, तर हामीले प्रयास चाहिँ गऱ्यौँ। तर यस्तो कहिलेकाहीँ टाइमिङ साइमिङको टाइमले अलिकति बिग्रिन्छ कुरो होइन। हतार थियो हामीलाई त्यो बेला माया कसम, किनभने त्यो खानेकुरा खाएर डायरिया लागेको थियो मलाई, त्यही भएर हगनदान पनि थियो, त्यही भएर हो, अरू केही होइन।
तर त्यो
नेक्स्ट कमेन्ट छ, सापकोटाको चाककोटा अरे।
कोटाइदियो नि त, कोटाइदियो भाइ, के हो मुजी।
त्यो त धेरै जस्तो गर्मी टाइममा हुन्छ, म आफै कोट्याएर आउँछु, किन पसिना माथिबाट बगेर गएर ठ्याक्क त्यो क्र्याकबाट गएर पालमै पुग्छ नि।
तर तिमीलाई त्यस्तो रहर लाएर त्यस्तो कमेन्ट चाहिँ किन गर्यो क्या ब्रदर तिमीले यार? केटाले केटीले हो?
केटा रोशन लामा,
रोशन ब्रो यार, तिमीलाई किन सापकोटाको चाककोटाको इन्ट्रेस्ट छ, तिमीलाई किन इन्ट्रेस्ट लाग्यो?
झाग कोट्याउन सबैको इन्ट्रेस्ट हो नि ब्रो।
why are you?
हो है, तपाईँकै कोटाउनु पऱ्यो नि त।
अब मेरै कोट्याउनु त अब कसरी अब
दाइको कोटाउनु चाहिँ पहिले हेर गाइस, पहिले तिमी एउटा काइँयो पनि बोकेर आऊ, काइँयो बोकेर आऊ, बाइनोकुलर बोकेर आऊ, एउटा लामो लट्ठी ल्याऊ।
त्यो चाहिँदैन, त्यो अहिले चाइनिज छ नि, त्यो फ्यान छ नि, फ्यान वाइड पावरफुल फ्यान, त्यो लिएर आउनु ठ्याक्क त्यसले सर्ट।
अनि त्यसपछि गर्दै अब तिम्रो इच्छा छ भने ठिक छ, ठिक छ, राम्रो हो, राम्रो कमेन्ट, राम्रो comment, thank you.
Next, दाजुहरू you take my anxiety away.
Exactly, हामीले अघि त्यही भनेको सुपर च्याट।
तपाईँको यदि एङ्जाइटी जान्छ भने तपाईँहरूलाई एकदम रमाइलो लाग्छ, थेरापी जस्तो सेसन हुन्छ भने सुपर च्याट दिनुहोस्।
हामी त्यस्तो केही पनि भन्दैन, तर thank you very much. Anxiety गएकोमा हामीलाई एकदम प्रयास, हामी प्रयास चाहिँ त्यही गर्छौँ कि तपाईँहरूको एन्जाइटी हटोस्, तपाईँलाई सो हेर्दाखेरि रमाइलो लागोस् भन्ने हाम्रो जहिले पनि प्रयास हुन्छ। कहिलेकाहीँ प्रयासमा हामी असफल हुन्छ होला होइन, त्यो छुट्टै कुरा हो, तर we try our best. Thank you very much.
ल्याम कि ल्याम
ल्याम कि ल्याम।
सब्सक्राइब गर्न नबिर्सिनु।
ए अफकोर्स सब्सक्राइब गर्न नबिर्सिनु होला
त्यति भन्दै अब यो कमेन्ट छ ह्याकरको है त, ह्याकरवाला एपिसोडको।
ह्याकर एपिसोडको।
Damn, this kind of podcast should be brought up more. Love it. Got to know many things दाईहरूबाट. Hope to see this kind of knowledgeable podcast more.
हामी प्रयासरत छौँ, हामी प्रयास गर्दैछौँ, तर प्रब्लम के छ भन्दाखेरि त्यस्तो नलेज भएको गेस्ट हाम्रोमा आउन खोज्नु हुँदैन।
ह्याकरवाला राम्रो थियो, ह्याकरवाला अर्को सेसन गर्नुपर्छ।
राम्रो थियो ह्याकरवाला एपिसोड राम्रो थियो। अब अर्कोचोटि हामी अलिकति टप लेभलको ह्याकर ल्याउनु खोज्छौँ होइन, अझै माथिको बिच। अब अस्तिको भाइहरू त सिक्दै थिए, पढ्दै थिए, गर्दै थिए होइन, अझै गरिसकेको टप लेभलको ल्यायो भने अझै हुन्छ होला भन्ने आशा छ। तर कोही हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नु होला, हावामा सम्पर्क नगर्नु होला,
यदि त सम्पर्क गर्नै पर्दैन, उसले मेसेज छोडिदिएर हुन्छ। इनफ्याक्ट यदि तिमी खतरा ह्याकर हो भने प्लिज मेरो नोटमा लेखिराखेर तिम्रो नम्बर लेखिदियो
आफ्नै होइन, पुरै फोनमै होइन, यसो बिहान उठ्दा अलार्म बज्ने होस् कि उसो दाइको फोनमा कसम मलाई बोलाउनु छ भनेर।
मेरो नोटमा आएर लेखिदियौ तिमी, तिम्रो नम्बर लेखिदियौ, म फोन गर्छु।
त्यस्तै खालको कमेन्ट नै थियो है, त्यो चाहिँ अहिले एकछिनमा पढ्छु म।
ए होला
ल, महाकसम यो पवन भन्ने ब्रोको आवाज सुन्दा त अति डेन्जर ह्याकर हो जस्तो छ। Seriously guys, just see how fast he is speaking like an AI रे।
भाइको आवाज मात्र होइन, अनुहार हेर न, म हिमेश पन्त जस्तो छ।
कहाँ हिमेश पन्त मात्रै बेला बेला पवन, बेला बेला हिमेश पन्त जस्तो त्यो चेन्ज गरिदिने भने अनुहार क्या।
आवाज मात्र होइन, ऊ ह्याकरै हो ब्रदर, अनुहार धरै ह्याक गरेको छ।
फक, म त त्यो मलाई मात्रै भइरहेको हो भनेर साइको भेटेर उसले पनि त्यही भेटिरहेको छ, धन्न उसले भनेर मलाई त्यो बेला यार
खतरै ह्याकरमा फेस ह्याक गरेर फेस स्वाप गरेर आएको छ।
म त मलाई मात्रै भइरहेको क्या होला, म कमेडी दरबार मिस भयो क्या मलाई भन्दा हिमेश चाहिएको हिमेश भनेर कमेडी दरबार लास्ट मिस भइसकेछ, मैले के अरे विथड्रल सिम्टम भइसकेछ मलाई, कमेडी दरबार भएको त म भनेर
हिमेश चाहियो, हिमेश चाहियो। कसम मलाई त्यही भएर जाँड खाएको हेरेर पवन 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 भन्नुहुन्छ टाइम टाइममा।
त्यही भने साइको यार म यार।
ए म्याक्री म्याक्री भने पनि गर्छन् मलाई टाइम टाइममा।
ए त्यस्तो होइन miss.
Okay, next comment. WiFi off गरेर हेर्दैछु डर लागेर। Jokes apart, found this video really informative. Pawan, you made this session interesting every minute. Hope to see more of this content.
Okay
हो, यो चाहिँ पवनको साथीले लेखेको होला।
यो हुने जस्तो लाग्यो। ए केटी साथी रहेछ।
पवन अहिले कलेजमा पुरा हिरो भएर होला, म त गएको छु सिल्पीमा भनेर पुरा पवन ब्रोले यार राम्रो ह्याकिङ गरेर होला।
ह्याकिङ त खतरा हो नि ब्रो। क्लास के र केटीको ह्याक गरिदिने, अनि उसले त कुरा गर्छ नि त केटी साथीहरूसँग के के कुरा गर्छ, उसलाई के के मनपर्छ, अनि भोलिपल्ट आएर त्यही कुरा गरिदिने क्या।
अनि होइन, मलाई पनि यस्तो मनपर्छ नि, हो ठ्याक्कै तिमीले मेरो यस्तो कुरा गर्यो भन्ने होइन,
ब्लुबेरी चिज केक मनपर्छ भनेर केटीले टाइप गऱ्यो भने भोलिपल्ट ब्लुबेरी चिज खान्छु म लिएर आएको छु यार भन्ने, मेरो फेभरेट हो नि।
मेरो फेभरेट हो नि भनेर होइन, कसम तिम्रो पनि।
अँ मेरो पनि तिमीलाई पनि ल म त घरमै बनाउँछु, जाने हो घरमा
बेडमा सिरको र सुतेर खानुको मजै छुट्टै छ।
म चाहिँ छुटेछ नि। अनि त्यहाँ गएपछि ब्लुबेरी चिज केक भन्दा त अरू नै कति रमाइलो छ भने।
ब्ल्याकबेरी ब्लुबेरी भएर सिधै ब्ल्याकबेरी भयो।
अरू केक नै जुसी रहेछ भनिन्छ।
आम्मा ठिक छ है।
Juicy cake, juicy cake,
र यति भन्दै Next comment.
In the moon.
pussy juice, pussy juice. God damn, pussy juice.
राम्रो राम्रो छ।
ल नेक्स्ट,
ल अर्को।
ल नेक्स्ट। यो नि केटीले कमेन्ट गरेको छ, यस्तो पोडकास्ट अझै लिएर आउनु पर्यो, the way Pawan sir explain कस्तो
वाउ, यो पवन सर भनेपछि त क्लासकै हो, टिचर उसकै हो।
होइन, the way purpose expect.
Explain कस्तो सिम्पली बुझाइदिनु भएको सबै टर्म्सहरू, informative and fun one, big fan Pawan sir.
Thank you so much, thank you so much.
Big fan Pawan sir.
एक
Next,
पवनले खेल गया।
खतरा हो क्या एक त होइन, त्यस्तो बोरिङ एपिसोड हेरेर त्यसपछि कमेन्ट पनि गर्ने भने चाहिँ माने मैले तपाईँलाई, thank you so much.
उसले केटीहरूको एकाउन्ट ह्याक गरेर कमेन्ट हाने जस्तो हौ।
हुनु पनि सक्छ पवन ब्रो आफैमा 10वटा 20वटा अकाउन्ट बनाएर
ह्याकर भए त त्यस्तो ट्याप गर्ने टाइप गर्ने त ह्याकरै भएन नि ब्रो। उसले त एउटा के बटन थिच्यो, आफै कमेन्ट गयो,
बटहरू हालिदियो मा कसम, मा कसम।
बट हाल्दै उसले।
नेक्स्ट कमेन्ट, हेर्दा हेर्दै डर लागेर आयो मुजी रे।
के हो नि त नि मुजी बन्द गर्नु त त्यसो भए डर लाग्यो नि अब के त।
यस्तै कमेन्ट अर्को पनि छ है। अहिले आएर सिभिल इन्जिनियरिङ किन गरे भन्ने हो, खतरा कुरा यता रहेछ अरे।
अन्त फेरि जान मिलिहाल्छ नि ब्रो। तिमीले थाहा भइहाल्यो कम्प्युटर त्यो कोडिङ नै गरेर स्टार्ट गर्ने ह्याकिङ भनेको के रहेछ तिमी थाहा भयो भने त टिममा जान्छौ तिमी सिक्न जान्छौ भने इन्फर्मेसन एक्सट्राक्सन हो ह्याकिङ भनेको।
होइन त्यही
इन्फर्मेसन एक्सट्राक्सन
त्यही पनि सिभिल इन्जिनियर नराम्रो कुरा पनि होइन, त्यो मुजी ह्याकर पनि बाटोमा बसेर गर्ने होइन, उसलाई पनि घर चाहिन्छ, घर तिमीहरूले बनाइदिनु त हो नि, दामी कुरा हो नि ह्याकर त भइगयो नि, तिमी पनि भित्र बस अनि सबै गर न, के tension
राम्रो ह्याकिङ टिमलाई एउटा घर बनाइदियो नि तिमी। Do your part man, यो होल यो लडाइँमा तिम्रो आफ्नो पार्ट गर न तिमी।
तिमी टेन्सन लिनु पर्दैन, सिभिल इन्जिनियर भन्नु खतरा कुरा हो।
यो चाहिँ पवनले चाहिँ ह्याकै गरे जस्तो लाग्यो है। Loved how he had explained everything, so much informative podcast. I guess next episode will also be needed for further explanation in this topic.
आमामा हामीलाई पनि चाहिएको छ, तर हामी अर्कोचोटि चाहिँ वाइफाई साइफाई अफ गरेर कुरा गर्छौँ,
हो हामीलाई पनि चाहिएको छ। अर्कोचोटि त फोन सोन घरै छोड्छु म।
हामी मात्र आउने मा
त्यो पुरानो घरमा बिग्रेको फोन हुन्छ नि, त्यो फोन अगाडि यहाँ राखिरहन्छु, अनि उसले मरेर ट्राई गर्छ ह्याकिङ गर्नु, फोन त अफ हुन्छ। अनि त्यसपछि उसले थाहा पाउँछ मा
केटी केटीको कमेन्ट छ त।
यो ल ल अर्कोतिर पनि होला नि, पवनको मात्र हालेछ होला तिमीले, अनि अरू पनि हालिदियौ नि त।
नेक्स्ट जाउँ है त, नेक्स्ट जाउँ। अर्को छ है। यस्तै स्टुडेन्ट ह्याकरहरूले मेरो वाइटी जिमेल ह्याक हान्ने जस्तो लाग्यो पहिला, अहिले आएर रिस उठ्यो अरे। नरिसाउ ब्रो।
ठिक छ ब्रदर, अब रिकभरी भइसकेको छ भने थाहा भयो तिमीले, अब कमेन्टै गरिरहेछौ भने रिकभर भइसक्यो, अब तिमी फस्यो हौ मुजी, त्यो क्लिक गर्ने होइन नि त, लिङ्क पठायो कि के किन काण्ड भनेर क्लिक गरिहाल्ने मुजी, अनि काण्ड होइन रहेछ भने तिम्रै काण्ड निस्किन्छ बाहिर, के गर्छ त ब्रदर?
अँ भने
अब त्यो
टिचर रहेछ।
टिचर को यो?
होइन, त्यो मान्छे कसको ह्याक भएको ह्याक गरेँ भन्दै थियो,
ए उसको ह्याक भएको रे पहिला,
ए
उसले उसले ढुक्कै त्यो हो क्या ब्रदर, काण्ड यो काण्ड क्लिक गर्यो भने उसले क्लिक गर्यो, मा काण्ड त उसकै निस्क्यो, अब के गर्छ त ब्रदर?
यस्तै स्टुडेन्टले ह्याक गर्यो रे।
त्यो क्लिक गर्ने होइन, थोप्लो पो दिने हो, थोप्लो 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 दिने हो क्या, लिङ्क क्लिक गर्ने नै होइन।
Please DM me. नेक्स्ट, टेन्सन भयो यार कसम, सब न्युड भिडियो कल गर्ने एपभरि ब्याङ्क एकाउन्टको एक्सेस गरेछ, तनावै भयो मुजीहरूले तनाव दियो त अरे। गुड, त्यस्तो गर्नु हुन थियो, अब तनाव लिएर बस
वाउ, न्युड भिडियो मोबाइलमा राखिरहेको छौ तिमीले?
होइन।
यिनीहरूको हेर अहिले
भिडियो कल हुने एपहरूमा चाहिँ उसले अब के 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 अलाउ गरिदियो होला नि।
ए गर्यो, काण्ड गर्यो। अब त्यो त ब्रदर ऊ ह्याकरले गर्नै पर्दैन, त्यो त जुन जुन एप चलाउँछ तिनीहरूको साहुहरूले नै गरिरहेको छ नि, त्यो टेन्सन लिनै पर्दैन तिम्रो।
पुराहरूको काण्ड
तिमी सेफ छैनौ नि अहिलेको जमानामा। तिमीले भिडियो कल गर्छौ कसैले हेर्दैन भन्नु भनेको त्यो त सेफ्टीको, त्यो ह्याकरको कामै छैन त्यहाँ, कम्पनीले आफै त्यो एपै त्यसरी बनाएको हुन्छ। तिमी क्यामेरा खोलो त अडियो इन रेकर्डिङ भनेर आउँछ त्यो कसम, त्यो आफै छ, त्यो एप बनेकै त्यसरी हुन्छ, टेन्सन लिनु पर्दैन। कसैको पनि डाटा सिक्योर छैन, सबैको सबैले हेरेको छ, सक्यो।
है।
सबैको सबैले हेरेछ। ओके नेक्स्ट, अब यो अहिलेको जस्तै तपाईँले मेरो नोटमा हाल्दै भन्नुभएको थियो नि, यहाँ आएको छ है। So okay, if you can get student ID of Utsav Sapkota and then get his entire history from that ID, let's see how well people have protected their identity Identity.
Identity.
He was involved in LAS and his student ID was associated with finance, library maybe, finance and even report card. You can even try and compare how he was performing with colleagues at that age. This was old system. This was old system. Now every school has similar architecture from central government. ल यो त च्यालेन्जै आयो त दाइ।
केही भेट्दैन भाइ तिमीले उसो दाइको मान्छे
अस्ति नै म आफै बनाउनु जाँदा त भेटेन मैले, डाँडै छैन।
के डाटै छैन उत्सव दाइकोमा आएको छन् त्यस्तो कार।
तपाईँ पढ्नु भएको थियो र भन्थ्यो मलाई मान्छे।
उसो दाइले अब धेरै पछि फोनै चलाउनु त अस्ति भर्खर सिक्नु भएको 25 किनेपछि त्योभन्दा अगाडि उसो दाइलाई केही आउँदैन थियो। अहिलेसम्म फोन चलाउन आएर चाहिँ तिमीहरूले डाटा भेट्छ उसो दाइको। उसो दाइ खतरा मान्छे हो नि, सबै इन्क्रिप्टेड छ दाइको सबै डाटाहरूमा।
कति भनेर यसले माया एकचोटि
एकचोटि डन्डी निकाल्दिनँ दाइ।
निकाल्दैछु। के रे भाइ, के लेख्ने रे?
म खै म जे भन्छ लेख्नु मेरो डन्डीबाट।
ए स्क्रिनमै लेखेको छ मैले, लेखिन्छ म पुता पुता।
हाम्रो पनि त्यही हो नि।
मेरो चाहिँ नेक्स्ट है त।
नेक्स्ट
ल अब यो got it Dai, the way you promote Bandipur is अति बवाल।
भनेको हाम्रो यो के अरे डिपार्टमेन्ट के अरे दाइ, के अरे हाम्रो यो के डिपार्टमेन्ट हुन्छ अरे हिजो भनिरहेको थियो नि उसले, त्यसमा दाइलाई बनाऊ क्या, हेड बनाऊ क्या, होइन टुरिज्म के बोर्डमा क्या
मार्केटिङ ए टुरिज्म बोर्ड।
एनटिभीको सिओ बना न मलाई।
बनाऊ, दाइलाई बनाइदियो क्या गाइजहरू।
ओ जेन्जी गाइस, एनटिभीको सिओमा मेरो नाम पठाउ त, म पनि हर्क जस्तै देउसी खेलिदिन्छु गर।
पठाइदियो त पठाइदियो, उसो दाइलाई बनाइदिनु पऱ्यो क्या। नेक्स्ट
नेक्स्ट सापकोटाको नि दाई नरेन।
नरेन दाइ यार आएको दाइ sentimental गाई अलिकति।
Sentimental
अब नेक्स्ट कमेन्ट है त। यो उत्सव दाईको औकात के हो? रवि दाईको बारेमा जेपिटी स्ट्याटस राख्ने? आजदेखि यसको सो हेर्दिनँ, thank you. यसमा एकछिन
Thank you.
thank you so much.
reply नै आएको छ है।
A reply आधार पक्नु
रिप्लाई राजेश लामाजीले गर्नुभएको छ।
नहेर्न त मुजी भनेर
नहेर्नु त
नहेर्नुहोस्, जानुहोस् तपाईँ नि नकु जेलतिर, यता नआउनुहोस्।
दामी दामी रिप्लाई। यस्तो हो गाइज, हामीलाई भन्नै पर्दैन, हामीले नराम्रो केही बोलेको छैन भने भन्नै पर्दैन, आफै आफै आउनुहुन्छ उहाँहरूले, आफै बोलिदिनुहुन्छ। तिमीहरूको यस्तो हावा कुरा नहेर्दा केही फरक पर्दैन। त्यस्तो हामीले बोलेकोमा रिस उठ्छ भने नहेर्दा हुन्छ होइन, अरू हाम्रो सपोर्ट गर्ने लामा ब्रोले हेरिदिनुहुन्छ नि त नि, भइगयो त, हामीलाई पुगिहाल्छ, त्यस्तो त्यस्तो केही छैन।
हुन्छ तर उत्सव दाई केही भन्न खोज्दै हुनुहुन्छ?
यसमा त्यो मैले उसको चितवनको कुरा गरेँ होला, त्यो स्ट्याटस राखेको थिएँ नि मैले।
होइन किन कुरा गर्न किन नपाउने त, अब काम गर्न पाउने भयो कुरा गर्नु पनि पाउनु पऱ्यो नि त नि।
ए अँ।
हामीले नराम्रो नराम्रो नदेखाएको भए त हामीले भन्दै भन्दैन थियो नि त नि। अब जेल परिसकेपछि गाली पनि दिनु नपाउने त, कि त पर्नु भएन जेल, त्यो हो नि त कुरो त होइन र।
नेक्स्ट, फर्स्ट टाइम हेरेको यार चिलपिल त होरा दाजुले गर्दा लो लो।
लो किन यत्रो यत्रो वर्षसम्म किन यार, तिमी लाइफमा के दुःख थियो? अब बल्ल तिमी खुसीको बाटो हिँड्दैछौ, चिलपिल हेऱ्यौ तिमी अब राम्रो बाटोमा हिँड्दैछौ, तिम्रो जिन्दगीमा उत्तर उत्तर प्रगति हुँदैछ, तिम्रो अब राम्रो हुन्छ सबै कुरा, दिनकै हिँड्ने गर।
त्यो भाइ तिमीले कान्तारा हेरे भाइ फर्स्ट, फेरि सेकेन्ड होइन, फर्स्ट कान्तारा हेरे भाइ त्यो राजाको जाँदा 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 त्यसले एउटा टक्क जङ्गलको बिचमा एउटा मूर्ति देख्छ नि, एक्ज्याक्ट त्यो सिन र अहिले सिन सेम हो।
मूर्ति भेट्छ, ढुङ्गा भेट्छ, ढुङ्गा हो सेम हो। तिमीले भेट्यौ अब तिम्रो लाइफ हुन्छ तिम्रो लाइफ।
यस।
हो भन्ने।
नेक्स्ट।
सो भेट्यो भेट्यो, अब सब्सक्राइब गर, यो बाटो हिँड्न चाहिँ नछोड। र नेक्स्ट कमेन्ट, म जस्तो गरिबलाई कति धेरै एड राखेको हौ रे।
त्यो तिम्रो लागि होइन नि त ब्रो।
त्यो हामी गरिबको लागि हो ब्रदर। तिमी धनी रहेछौ, हाम्रो भिडियो एड सहित हेर्दै, हामी गरिबहरू हो क्या एड हालेकोमा, तिमी हेर्दैौ त्यसको लागि धन्यवाद।
नेक्स्ट, मैले फर्स्ट टाइम हेरेको यो चिलपिल होरा दाईले गर्दा, तर अब डल्लै हेर्छु।
ओ
Good good.
Good good good
Next है, बल्ल घर पुगेर CR7 होराले उत्सव दाईलाई टाइम दिएर पडकास्टमा आएछ अरे।
काम होइन।
हो नि, घरै घर लिएर आएको
आज फर्स्ट टाइम होला उत्सव दाई छायामा परेको, होराले उत्सव दाईलाई छायामा पार्यो, इन्जोइड अ लट, हावा फन रे।
होरा होरा लेजेन्डरी गफाडी हो,
हो र मान्छे नि त्यस्तो छ नि, लास्ट रमाइलो रमाइलो मान्छे, एकदम गफाडी होइन, रमाइलो मान्छे हो। उहाँको बिचरा हाम्रो को के भाइ रे रश्मि भाइलाई पनि पेलेर पेलेर रमाइलो भएको थियो।
रश्मि।
राम्रो भएको थियो। म त हेरिरहेको टिभी हेरेको जस्तो लागिरहेको थियो मलाई होइन, बोलिरहेछ लाइभ हेरेको छ, आनन्द
दामी भाइ दामी, बोल्नै पर्ने थिएन नि होइन, भाइको लाइभ हेरे जस्तै कि लाइभमा उसले गफ गरे जस्तो थियो, आनन्द रमाइलो भयो ब्रोको एपिसोड।
चिल्ड।
र त्यति भन्दै नेक्स्ट कमेन्ट रहेको छ, एडको बिच बिचमा पोडकास्ट नि अलिअलि रहेछ।
यो त हामी हरेक दिन भन्छौँ, हाम्रो पोडकास्ट बनेकै त्यसकै लागि हो। हामीले यो चिलपिल खोलेकै एड देखाउनुलाई हो। अनि एडको बिचमा अनि सब कसैलाई अल्छी लाग्छ भनेर बिचमा पोडकास्ट पनि गरिदिन्छौँ हामी। तर मेन भनेको हाम्रो एड देखाउनु हाम्रो मेन उद्देश्य हो।
हाम्रो पनि केही काम नभएर बिचबिचमा पोडकास्टमा बोलिदिने हो। हाम्रो पनि काम भयो भने त हामी एड मात्रै देखाउँछ, अरू काम गर्नु गइहाल्छौँ नि हामी।
त्यही भनेको त्यो
अनि एड मात्रै हेर्दै बस्नु भने
पोडकास्टै आउँदैन बिचमा होइन।
जुन दिन हाम्रो जागिर लाग्छ नि त्यो दिनदेखि थाहा पाउँछ।
त्यो दिन थाहा पाउँछ तिमीहरूले।
अहिले फुर्सद भएर पो होला एड धेरै पऱ्यो।
नेक्स्ट कमेन्ट, होराले क्वेसन सोध्छ त पोडकास्टमा अरे। त्यसमा चाहिँ होरा दाइले पनि सोध्दै हुनुहुन्थ्यो हजुरहरूलाई क्वेसन।
सोध्नु पऱ्यो नि हामीले, अब हामीसँग क्वेसन हुँदैन त अब के भन्दा नि अब अब क्वेसन जसले जसले बोल्यो त्यसले सोध्यो नि त अनि क्वेसन त ऊ बोल्यो सोध्यो ठिक छ।
ऊ यति बोल्यो कि क्वेसन पनि उसले सोध्यो।
बिचरा रश्मि भाइ, साजन दाइले कहाँ ल्याएर फसायो भन्दै होला मन मनमा अरे।
अनि उनीहरू दुईजनाको डाइनामिक्स चाहिँ त्यस्तै हो क्या।
ए म त मा साजन भइदिरहेको एकछिनमा होइन, उनीहरूको अब त्यही त साजन भने उनीहरूको
ए सञ्जन, my bad.
बट्टा बिकटक नगर क्या, म नि कुरा बुझ्छु क्या भाइ, बुझिस् भन्ने टाइपको हुन्छ सजन चाहिँ होइन।
त्यस्तै हो।
अनि त्यसपछि यतापट्टि त्यो रश्मि भाइ त लामो बुढा टाइपको, उनीहरूको डाइनामिक्स त्यही हो क्या।
होइन उनीहरूको त्यस्तो डाइनामिक छ, त्यस्तो त्यस्तो दाइले मलाई कति हेप्छ त्यस्तै त हो नि डाइनामिक।
कहाँ हेर्छ मैले भयभरको सामान चाहिँ उसले लुड्याएको ए पैसा दिएको हिजो बल्ल।
नेक्स्ट
नेक्स्ट, उत्सव दाई आफू नहाँसी सधैँ अरूलाई हँसाउने मान्छे आज CR7 होराको गफ सुनेर लास्टै हाँस्दैछन्।
म त्यसको स्ट्रिमै हेरेर आउँछु आफूलाई।
त्यही त रमाइलो हुन्छ स्ट्रिम। कमेडी मान्छे आएछ कहिले काहीँ हाँस्नु पनि पऱ्यो नि हामी पनि, त्यही भनेको त।
हामीलाई त हँसाउने मान्छे त कोही चाहियो नि त। ऐना हेरेर बोल्नु भने त साइको बनिरहेको छ घरमा। त्यहाँदेखि आफूलाई हँसाउनु भने अब गफ हान्दाखेरि सबसे पहिला त हाँस्ने आफूलाई हो नि त। फर्स्ट आफूले सुने हुन्छ त्यो कुरा, अन्त आफूले भित्र खुसुक होइन खुसुक्क आफूलाई रमाइलो हुन्छ त्यो कुरा, किन अब त्यो मर्म बुझिन्छ नि, ह्युमर आफूले बुझेपछि अरूले नबुझिँदा आफूलाई चाहिँ मासु हाँसेपछि भन्ने हो
कस्तो हाँसुटी कुरा गरे जस्तो हुन्छ होइन, हाँसुटिहाल्छ उहाँको त। उत्सव दाइको यस्तो हो क्या, आफै जोक भन्छ अनि यस्तो बसिरहन्छ आफ्नै धुनमा अनि
हो भने लामो
गर्छ होइन बिचमा पछि भाइ सुन्न ला, ओ भाइ सुन्न
त्यो चाहिँ हो।
हो भने क्या मजा आउँछ क्या।
एक्लै क्या दिने हो क्या।
पहिला अब त्यो फर्स्ट टाइम आफैलाई सुन्दा हुन्छ नि त, त्यो दिमागको पछाडिको म छ नि जुन, म यहाँ बसिरहेको हुन्छ नि, ओ सुन त एउटा जोक भन् त भन्छु म होइन, अनि पछि पछाडि पक्यो एकछिन तान्न भन्छ त्यसले होइन।
अलि आइरहेको फुराइरहेको छैन।
म फुराइरहेको छु त एकछिन तान्न आइज अनि तान्न भने तानिस् ल सुन अब भन्ने।
ती हौ भोलि कलेज जानुपर्ने मुला 1 बजिसक्यो, सकिनौ त भिडियो।
यस्तै हामीले अपलोड ढिलो गरेको, तिमीहरू कलेज नजाओस् भनेर। मास्टर प्लान।
किन भन्दाखेरि कहिलेकाहीँ घर बसेर नलेज पनि सिकाउन भन्ने जस्तो हो।
पढेर मात्र के हुन्छ होइन।
कलेज
लाइफ इन्जोय नि गर।
स्कुल र कलेजमा मात्रै पढ्यो भने त खत्तम भयो भने बिग्रियो नि नलेज। स्कुल कलेजमा मात्रै पढ्यो भने
आम्बो यहाँ हेर्नु त मेरो मसल आफै यस्तो भएको,
आम्बो
के भएको
र सोलक डोल।
खतरा यार।
होइन होइन मैले गरेको मेरो हात आफै हल्लेको क्या।
त्यो यस्तो हो, त्यो कस्तो भन्दाखेरि बोक्सी लगायो भने त्यो भने चाहिँ बडीले चाहिँ आफू चुप लाएर बस्दा पनि बडी बनिरहेको छ क्या हो भने पछि
ए दाइ बोक्सी लाग्यो क्या।
एक्सर्साइज गर्दैछ, बाइसेप कर्ल्स हान्दैछ
त अब त घर गएर होइन यस्तो भइसकेपछि घर गएर टक्क नुहाइदिए गरेर टक्क हेर्दा पछि बाइक ठुलो हुन्छ क्या, सिक्स प्याकमा आएको छ नि
सिक्स प्याक बाइसेप कर्ल्स
टक्क होइन। मैले त्यस्तो गरेर टक्क बिहान बेलुका सुत्यो होइन, बिहान त सिक्स प्याक क्या माया यसो हेरेको लामो एकछिन ल 2 घन्टा सुत्छु म भन्दा एक प्याक क्या क्याडबरी लिएर पछि डेरी मिल्क
हल्ले हल्ले थाहा भएर
नेक्स्ट कमेन्ट,
मसल ट्विच भइरह।
दाइ एड सब फुल हेरेर भिडियो हेरेको छु, यसो इसियामा दसैँ खर्च सेन्ड गरिदिनु न।
म यो भाइको लागि त म चस्मै खोलिदिन्छु, के हो भाइ यार अति भएर खतरा लागेर पढाइदिन्छु अति भएर आम्माको मैले कहिले सुनेको थिइनँ मैले यो त के अरे
भाइले सुपर च्याट मागिदिरहेको पछि हामीसँग मागेको छ उल्टै।
फुल एड हेरेर ल्यायो त्यसपछि दसैँ खर्च पठाइदिनु यो त अति दामी लाग्यो यार। मलाई को हो यार यो?
भाइले म चाहिँ
नाम जन लिम्बू।
ओ लिम्बू भाइ के हो तिमीमा यार,
पर्सेन्टेज माग्दैछ एड हेरेको दाइमा।
एड हेरेको खतरा गरिदिएर क्या जल लिम्बू। त्यसमा कमेन्ट गर्ला त्यो इसेवा पठाइदिन्छु अलिकति, खतरा लाग्यो यार यो त। माया दा यार सब एड हेर्दा पठाइदिनु न गर्छ क्या जेन्युन भाइहरू क्या, जेन्युन भाइ क्या।
नेक्स्ट,
ए हँसायो केटाले।
युवाहरूलाई विदेश पठाएर छोड्ने भए बुढाहरूले।
अनि नेपालमा देखेर कस्तो छ, देशको स्थिति कस्तो छ, तिमीहरू विदेश जाऊ होइन फर्केर आओ हो, विदेश जाऊ एक्सपिरियन्स बटुल फर्केर आओ।
विदेश
विदेश जाँदैछौ भने क्यानमा जाऊ, can
Can Consultancy and Visa Services.
के हो दाइ क्यान भने?
त्यहाँ जाऊ। Can भनेको
Can send you to Canada, America, Australia, India, Cyprus, Malta.
Every country you wanna go can consultancy.
कता छ दाइ यो?
यो हाम्रो बानेश्वरमा छ जस्तो लाग्यो मलाई। बानेश्वरमा अफिस छ, आउनुहोस् जानुहोस्। तपाईँहरूलाई पढ्दाखेरि के पढ्नु छ भने त्यहाँको कोड युज गर्नुहोस्, कोड युज गरेर डिस्काउन्टमा पनि पढ्न सक्नुहुन्छ, फ्रीमा पनि पढ्न सक्नुहुन्छ।
होइन, म एउटा कुरा भन्छु ल, चिल पिललाई स्पोन्सर दिने कन्सल्टेन्सी भनेर कति सोझो होला क्या। These guys are genuine guys, यिनीहरू जेन्युन मान्छेहरू, किन चिल पिललाई गरौँ न भन्ने टाइपकोहरू क्या। So this guys mean no harm, राम्रो छ केटाहरू, प्लिज गो there. किनकि हामीलाई स्पोन्सर हान्ने भने कति सोझो होला, त्यस्तो त्यो कृत्य काम गर्ने खालको होइन, किन होइन कृत्य काम गर्नेले अलिकति ठुल्ठुलो स्टारहरू लिन्छ।
त्यही हो कुरो भनेको।
अनि नेक्स्ट
नेक्स्ट कतिवटा सकेन कमेन्ट धेरै लामो भएर।
ल यति भन्दै विदेश जानु परेमा can consultancy choose गर्नुहोस् र उता गएर हामीलाई सुपर च्याट दिनुहोस्।